दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो एज गणेश जैसी अफिसियलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला र हामीसँगै जोडिनुहोला। आजको भिडियोमा बुहारी भाग 212मा रामका घर गाउँका मानिसहरू आउँछन् र भन्छन्, मुनाको विवाहको कार्ड पनि आइसक्यो, राम तिमी अहिलेसम्म चुपचाप किन बसिरहेका छौ? यो प्रश्न गाउँका मानिसहरू सबले रामलाई सोध्छन्, तर रामले भने चुपचाप बसिरहेका हुन्छन् र कमला पनि भन्छन्, यो हो राम, तपाईँ मुनालाई जसरी भए पनि लिएर आउनुपर्छ। र सुशीला पनि भन्छन्, यो अब तपाईँले जसरी भए पनि लिएर आउनुपर्छ मुना भाउजूलाई। तपाईँको दुर्गा आमा र विक्की भन्छन्, यो विवाह त अब कोही पनि रोक्न सक्दैन भनेर। तर विक्की र दुर्गा आमालाई थाहा छैन रामले अब खतरा प्लान सोच्दैछन् भनेर। दर्शकवृन्द, मुनाको विवाह रोकिनुपर्छ भन्ने जतिले कमेन्टमा मुना भन्ने चाहिँ नबिर्सिनुहोला। तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोला र हामीहरूले यस्तै रिभ्यूहरू, बुहारी सिरियलका रिभ्यूहरू लिएर आउने गर्छौँ। रामकी बहिनी अर्थात् सुशीलालाई मार्न भनेर विक्की र विक्कीका गुन्डाहरू सुशीलालाई खोज्दै गर्दा सुशीला घाँस काट्न गएकी थिइन्। उतैबाट विक्कीका गुन्डाहरूले सुशीलालाई त्यो ठाउँबाट हात, मुख र खुट्टा समातेर लग्न लागेका बेला सुशीलासँग घाँस काट्न गएकी सुशीलाकी बहिनीहरू सुशीलाले बचाऊ भनेको आवाज सुन्दा सुशीलासँग गएकी बहिनीहरू दिदी दिदी भन्दै खोज्न थाल्छन् र कतै पनि भेटाउँदैनन्। पछि उनीसँग गएकी बहिनीहरू रामको ठाउँ जान्छन् र भन्छन्, सुशीला दिदी हराउनुभयो राम भनेर भन्छन्। र राम एकदमै डराएका थिए र रिस पनि उठिरहेको थियो र राम भन्छन्, यो सब कुरा दुर्गा आमा र गरेको हुनुपर्छ। दर्शकवृन्द, मुनाको विवाह रोकिनुपर्छ भन्ने जतिले कमेन्टमा मुना भन्ने चाहिँ नबिर्सिनुहोला। तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोला र हामीहरूले यस्तै रिभ्यूहरू, बुहारी सिरियलका रिभ्यूहरू लिएर आउने गर्छौँ।